शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयलाई सुधार गर्न खोज्दा हस्तक्षेपको आरोप लाग्ने गरेको बताउनु भएको छ। शिक्षा पत्रकार सञ्जाल नेपाल इजोनले बिहिबार काठमाडौँमा गरेको साक्षात्कारमा मन्त्री भट्टराईले त्रिभुवन विश्वविद्यालयको सुधारका लागि ध्यान केन्द्रित गरेको तर आफूले केही पहल गर्दा मन्त्रीले हस्तक्षेप गरेको आरोप आउने गरेको जिकिर गर्नुभयो। विश्वविद्यालयको सुधारका लागि पहिलो भूमिका पदाधिकारीहरूले निर्वाह गर्नुपर्ने उहाँको भनाइ थियो।
सुधारौँ भन्नुभएको छ, त्यो सुधार्ने गर्ने लागिरहेछ। तर त्यो सुधार्ने शिक्षा मन्त्रीले हो त? तपाईँले एक कल मैले फोन गरेर पाउनुभयो भने शिक्षा मन्त्रीले हस्तक्षेप गरी भन्नुहुन्छ, फोनै गरेको छैन डिन राख्न भनी भन्नुहुन्छ, अनि भन्नुहुन्छ त्यो सुधार तैँले पनि भन्नुहुन्छ। फेरि एक कल फोन गरेको छैन, शिक्षा मन्त्रीको हस्तक्षेप भयो डिन राख्नलाई भनेर आउँछ।
भट्टराईले क्यालेन्डर अनुसार काम भइरहेको र कुनै कमजोरी भए सुधार गर्दै अघि बढ्ने प्रतिबद्धता पनि जनाउनु भएको थियो।